नमस्ते, the deep डाइभमा स्वागत छ। हामी सबैलाई ऐना के हो थाहा छ, तर के कहिले सोच्नु भएको छ, कुनै चाँदीको लेप नलगाइकन मात्र एउटा सफा सिसाको टुक्राबाट एउटा 100% चम्किलो निखुट ऐना बनाउन सकिन्छ? सुन्दा अलि असम्भव लाग्छ, हैन? तर आज हामीसँग विज्ञानको किताबका केही पानाहरू छन् जसले भौतिक विज्ञानको यही एउटा चलाक र सुन्दर जुक्तिको रहस्य खोल्छ। आजको हाम्रो विषय हो प्रिज्म। हामीमध्ये धेरैले प्रिज्मलाई इन्द्रेणी बनाउने एउटा रमाइलो खेलौनाको रूपमा मात्र चिन्छौँ, तर यी स्रोतहरूले देखाउँछन् कि यो सामान्य देखिने सिसाको टुक्रा वास्तवमा एसएलआर क्यामेरा जस्ता उच्च प्रौद्योगिक उपकरणहरूको मुटु हो। आजको हाम्रो यात्रा यही प्रिज्मभित्र लुकेको रहस्य पत्ता लगाउने हो।
हो, र यो यात्रा साँच्चै नै अनौठो छ, किनभने प्रिज्मको शक्ति यसको आकारमा मात्र होइन। त्योभन्दा बढी त यसले प्रकाशसँग खेल्ने तरिकामा लुकेको छ। हामी प्रकाशलाई कसरी मोड्न, फर्काउन र लगभग जादुमय तरिकाले नियन्त्रण गर्न सक्छौँ भन्ने कुराको गहिराईमा पुग्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ। प्रिज्मको आधारभूत कुराबाटै अघि बढौँ। हामीले स्कुलमा पढेको परिभाषा अनुसार यो तीनवटा आयताकार र दुईवटा त्रिभुजाकार सतहहरू भएको त्रिआयामिक आकार हो। तर यहाँ कुरा त्योभन्दा गहिरो छ, होइन र?
एकदमै। त्यो ज्यामितीय परिभाषा त सुरुवात मात्र हो। वास्तवमा प्रिज्मको असली खेल सुरु हुन्छ जब हामी त्यसका सतहहरूको कोण, एङ्गलको कुरा गर्छौँ। यी स्रोतहरूले विशेष गरी दुई प्रकारका प्रिज्महरूमा ध्यान दिएका छन्। एउटा समभुज, इक्विल्याटरल, जसको सबै कोण बराबर हुन्छ, र अर्को समकोणीय, राइट एङ्गल, जसमा एउटा कोण 90 डिग्रीको हुन्छ। यिनीहरूले प्रकाशलाई फरक फरक तरिकाले व्यवहार गर्छन्।
प्रकाशको व्यवहार भन्नाले जब प्रकाशको किरण हावाबाट सिसा जस्तो बाक्लो माध्यममा छिर्छ, केही न केही त हुन्छ होला नि?
हो, त्यहीबाटै सबै कुरा सुरु हुन्छ। प्रकाशको किरण जब एउटा माध्यमबाट अर्कोमा जान्छ, त्यसको गति परिवर्तन हुन्छ। सिसामा छिर्दा प्रकाशको गति हावामा भन्दा कम हुन्छ। यसलाई एउटा उदाहरणबाट बुझाउन, मानौ तपाईँ एउटा गाडी पक्की सडकमा चलाइरहनु भएको छ र अचानक बाटोको छेउमा भएको बालुवामा गाडीको एउटा पाङ्रा पर्यो। के हुन्छ?
बालुवामा परेको पाङ्रा सुस्त हुन्छ, जसले गर्दा गाडी अलिकति घुम्छ वा मोडिन्छ।
ठ्याक्कै। प्रकाशको किरणले पनि त्यस्तै गर्छ। जब त्यो सिसामा छिर्छ, त्यो अलिकति बाङ्गिन्छ। यसलाई अपवर्तन, रिफ्र्याक्सन भनिन्छ। तर आजको हाम्रो छलफलको सबैभन्दा रोचक भाग त्यो होइन। रोचक कुरा त तब हुन्छ जब प्रकाशको किरण प्रिज्मभित्रबाट बाहिर निस्किन खोज्छ।
यहाँनेर कुरा साँच्चै रोचक हुँदैछ। कल्पना गरौँ, एउटा प्रकाशको किरण प्रिज्मभित्र छ र अब त्यो फेरि हावामा निस्किन खोज्दैछ। सामान्यतया त त्यो बाहिर निस्किनु पर्ने हो, होइन?
हो, तर सधैँ त्यस्तो हुँदैन। यहाँ भौतिक विज्ञानको एउटा अचम्मको नियमले काम गर्छ, जसलाई पूर्ण आन्तरिक परावर्तन, टोटल इन्टर्नल रिफ्लेक्सन भनिन्छ। स्रोतहरूले यसलाई स्पष्ट पारेका छन्। जब प्रकाश सघन माध्यम जस्तै सिसाबाट विरल माध्यम जस्तै हावामा जान खोज्छ, त्यहाँ एउटा निश्चित चरम कोण, क्रिटिकल एङ्गल हुन्छ।
एक मिनट है, चरम कोण भनेको के हो? अलि सरल भाषामा भन्नुपर्दा?
अवश्य। यो एउटा यस्तो टिपिङ पोइन्ट हो। यदि प्रकाशको किरणले त्यो कोणभन्दा कम बनाएर सिसाको सतहमा ठोकियो भने त्यो बाहिर निस्किन्छ। तर यदि त्यसले त्यो कोणभन्दा बढी बनाएर सतहमा ठोकियो भने अचम्म हुन्छ। प्रकाश बाहिर निस्किनुको सट्टा पुरै 100% भित्रैतिर फर्कन्छ। त्यो सिसाको सतहले ऐनाको जस्तो काम गर्छ।
एकछिन है, मतलब यदि प्रकाश 41 डिग्रीको कोणमा ठोक्यो भने बाहिर जान्छ, तर 43 डिग्रीमा ठोक्यो भने पुरै भित्र फर्कन्छ। यो त प्रकाशको लागि एउटा अन अफ स्विच जस्तै भयो।
तपाईँले एकदम सही समात्नुभयो। यो एउटा स्विच जस्तै हो र स्रोतहरूका अनुसार सामान्यतया प्रयोग हुने काँचका लागि यो चरम कोण लगभग 42 डिग्री हुन्छ। र यो कोण कुनै मनलाग्दी नम्बर होइन। यो हरेक पारदर्शी वस्तुको आफ्नो मौलिक गुण हो, जुन प्रकाशले त्यो वस्तुमा छिर्दा कति सुस्त हुन्छ भन्ने कुरामा निर्भर गर्छ। जस्तै हिराको लागि यो कोण निकै कम, लगभग 24 डिग्री मात्र हुन्छ। त्यसैले त हिराले प्रकाशलाई भित्रै धेरै पटक फर्काएर यति धेरै चम्किलो देखिन्छ।
वा, मतलब प्रिज्मभित्र सिसाको सतहले कुनै लेप नलगाइएको प्राकृतिक र निखुण्ड ऐनाको काम गर्यो।
तर सामान्य ऐना र यसमा के फरक छ त?
धेरै ठूलो फरक छ। यो कुराले नै प्रिज्मलाई विशेष बनाउँछ। हामीले घरमा प्रयोग गर्ने सबैभन्दा राम्रो ऐनामा पनि चाँदीको लेप लगाइएको हुन्छ र त्यसले पनि लगभग 5देखि 10% प्रकाशलाई सोस्छ वा खेर फाल्छ। तर जब प्रिज्ममा पूर्ण आन्तरिक परावर्तन हुन्छ, प्रकाशको चमक अलिकति पनि घट्दैन, 1% पनि खेर जाँदैन। यो एउटा पर्फेक्ट ऐना हो। 99% पनि होइन, पुरै 100% परावर्तन। र यो अविश्वसनीय दक्षता नै उच्च गुणस्तरका अप्टिकल उपकरणहरूको आधार हो।
यो त साँच्चै अनौठो छ। भौतिक विज्ञानको नियम प्रयोग गरेर एउटा साधारण सिसाको टुक्रालाई निखुत ऐनामा बदल्न सकिन्छ। त्यसो भए यो सिद्धान्तलाई हामीले कसरी प्रयोगमा ल्याउन सक्छौं? के हामी प्रकाशलाई आफूले चाहे अनुसार जता पनि मोड्न सक्छौं?
सक्छौं, र त्यो प्रिज्मको आकारमा निर्भर गर्छ। यहाँनिर के आकर्षक छ भने प्रिज्मको आकार परिवर्तन गरेर हामी प्रकाशलाई एकदमै सटिक रूपमा नियन्त्रण गर्न सक्छौं। कल्पना गर्नुहोस् त, हामीसँग एउटा समकोणीय प्रिज्म छ, चिजको टुक्रा जस्तो, जसको एउटा कोण 90 डिग्रीको छ।
ठिक छ, मैले कल्पना गरेँ। अब के हुन्छ?
यदि हामीले प्रकाशको किरणलाई त्यसको एउटा छोटो सतहबाट सिधै भित्र पठायौं भने त्यो भित्र गएर सबैभन्दा लामो छड्के सतहमा ठोकिन्छ। त्यो सतहमा ठोकिँदा बन्ने कोण 42 डिग्रीभन्दा बढी हुन्छ। परिणाम पूर्ण आन्तरिक परावर्तन। प्रकाशको किरण बाहिर जानुको सट्टा ठ्याक्कै 90 डिग्रीमा मोडिएर अर्को छोटो सतहबाट बाहिर निस्किन्छ। यसले प्रकाशको लागि एउटा सटिक दायाँ मोडको काम गर्यो।
मतलब प्रकाशलाई कुनै क्षति बिना नै एउटा मोडमा घुमाइदियो अनि 180 डिग्रीमा फर्काउन नि, जताबाट आयो त्यतै पठाउन।
त्यो पनि सम्भव छ। त्यसका लागि अलिकति फरक आकारको समकोणी प्रिज्म प्रयोग गरिन्छ। प्रकाशको किरण भित्र छिरेपछि एकपटक होइन, दुई पटक पूर्ण आन्तरिक परावर्तन हुन्छ। पहिलो परावर्तनले 90 डिग्री मोड्छ र दोस्रोले फेरि 90 डिग्री, कुल 180 डिग्री। प्रकाशले एउटा युटर्न लिन्छ र जुन बाटो आएको थियो त्यही बाटो फर्कन्छ। उच्च गुणस्तरको दूरदर्शक यन्त्र बाइनोक्युलर्समा दृश्यलाई सुल्टो बनाउन यही सिद्धान्त प्रयोग हुन्छ।
ठिक छ, यो भौतिक विज्ञानको सिद्धान्त निकै रोचक लाग्यो, एउटा निखुत आन्तरिक ऐना। तर के यो एउटा प्रयोगशालामा देखाउने रमाइलो प्रयोग मात्र हो वा हामीले थाहै नपाइकन यो अद्भुत प्रविधि कतै प्रयोग गरिरहेका छौं?
हामीले सोचेभन्दा धेरै ठाउँमा प्रयोग गरिरहेका छौं र स्रोतहरूले हामीलाई एउटा उत्कृष्ट र सबैभन्दा सामान्य उदाहरण दिएका छन्, SLR, single lens reflex camera. फोटोग्राफीमा रुचि राख्नेहरूका लागि यो नाम नौलो होइन।
हो, एसएलआर क्यामेरा। हामीले लेन्सबाट हेरेर फोटो खिच्छौं, तर त्यो लेन्सबाट भ्यू फाइन्डरसम्म दृश्य कसरी पुग्छ? त्यहाँभित्र पक्कै पनि केही जटिल प्रक्रिया हुन्छ होला।
एकदमै जटिल र चलाक प्रक्रिया हुन्छ। जब तपाईँ एसएलआर क्यामेराको लेन्सबाट कुनै दृश्यलाई हेर्नुहुन्छ, त्यो प्रकाश सिधै तपाईँको आँखासम्म आइपुगेको हुँदैन। त्यहाँ एउटा समस्या छ। क्यामेराको लेन्सले बनाउने दृश्य उल्टो हुन्छ, टाउको तल र खुट्टा माथि। साथै क्यामेराभित्र एउटा ऐना हुन्छ जसले प्रकाशलाई माथि पठाउँछ र त्यो ऐनाले दृश्यलाई दायाँ बायाँ पनि पल्टाइदिन्छ।
भनेपछि हामीले भ्यू फाइन्डरबाट हेर्दा त सबै कुरा उल्टो सुल्टो बाङ्गो टिङ्गो देखिनु पर्ने हो, तर त्यस्तो त हुँदैन। हामीले त जस्ताको तस्तै सुल्टो दृश्य देख्छौँ। त्यो कसरी सम्भव हुन्छ?
हो, त्यही आउँछ हाम्रो आजको नायक प्रिज्म। तर यो साधारण प्रिज्म होइन। यसलाई पेन्टाप्रिज्म भनिन्छ, जसको पाँचवटा सतह हुन्छ। यो क्यामेराको माथिल्लो भागमा राखिएको हुन्छ। लेन्सबाट आएको प्रकाश ऐनामा ठोकिएर माथि यही पेन्टाप्रिज्मभित्र पस्छ।
र त्यो पेन्टाप्रिज्मले के गर्छ?
त्यसले प्रकाशलाई एउटा पिनबल मसिनमा जस्तै घुमाउँछ। प्रकाशको किरण प्रिज्मभित्र पसेपछि एकपटक होइन, धेरै पटक यसको भित्री सतहहरूमा ठोक्किन्छ र हरेक ठक्करमा पूर्ण आन्तरिक परावर्तन हुन्छ। हरेक परावर्तनले उल्टो र बाङ्गो भएको दृश्यलाई अलिअलि गर्दै सच्याउँछ। यो ज्यामितिको एउटा सुन्दर नृत्य जस्तै हो, जसको अन्त्यमा त्यो उल्टो र दायाँ-बायाँ पल्टिएको दृश्यलाई पूर्ण रूपमा सुल्टो र सही बनाएर भ्युफाइन्डरसम्म पठाइन्छ।
वा, मतलब त्यो सानो सिसाको टुक्राले प्रकाशको बाटोलाई यसरी नियन्त्रण गर्छ कि त्यसले एउटा जटिल ज्यामितीय समस्यालाई समाधान गरिदिन्छ। र फेरि त्यही पुरानो तर महत्त्वपूर्ण कुरामा फर्कौं।
यो सबै प्रक्रियामा प्रकाशको शक्ति अलिकति पनि खेर जाँदैन। हो, यही कारणले गर्दा हामीले एसएलआर क्यामेराको भ्यू फाइन्डरमा एकदमै चम्किलो, सफा र स्पष्ट दृश्य देख्न सक्छौं। यदि त्यहाँ सामान्य ऐनाहरू प्रयोग गरिएको भए हरेक परावर्तनमा केही प्रकाश खेर जान्थ्यो र हामीले देख्ने दृश्य अँध्यारो र फिक्का हुन्थ्यो।
भनेपछि प्रिज्म इन्द्रेणी बनाउनका लागि मात्र होइन रहेछ, यो त भौतिक विज्ञानको एउटा आधारभूत सिद्धान्तलाई प्रयोग गरेर प्रकाशलाई बिना कुनै क्षति कुशलतापूर्वक नियन्त्रण गर्ने एक शक्तिशाली र अदृश्य उपकरण रहेछ, जुन हाम्रो प्रविधिमा जताततै लुकेर बसेको छ।
तपाईले एकदम सही भन्नुभयो। यो एउटा यस्तो उदाहरण हो जसले देखाउँछ कि कसरी विज्ञानका आधारभूत नियमहरूलाई चलाखीपूर्वक प्रयोग गरेर हामीले शक्तिशाली उपकरणहरू बनाउन सक्छौं। यो कुनै बाहिरी शक्ति वा लेपमा होइन, वस्तुको आफ्नै गुण र ज्यामितिमा निर्भर छ।
यो सम्पूर्ण छलफलले मेरो दिमागमा एउटा कुरा खेलाइरहेको छ। हामीले अहिलेसम्म देख्न सक्ने प्रकाश, भिजिबल लाइटको कुरा गर्यौं, तर के यो सिद्धान्त अरू कुराहरूमा पनि लागू हुन सक्छ?
यो छलफलले साँच्चै एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। पूर्ण आन्तरिक परावर्तनको सिद्धान्त त प्रकाशको एउटा गुणमा आधारित छ। हामीले देख्न सक्ने प्रकाश पनि आखिरमा एउटा विद्युत चुम्बकीय तरङ्ग हो। तर यस्ता अरू धेरै तरङ्गहरू छन् जुन हामी देख्न सक्दैनौं। यो सिद्धान्तले प्रकाशलाई बिना कुनै क्षति एउटा माध्यमभित्रै फसाएर राख्न सक्छ। यसले मलाई सोच्न बाध्य बनाउँछ के हामी अरू चिजहरूलाई पनि यसरी नै फसाएर एक ठाउँबाट अर्को ठाउँमा पठाउन सक्छौं?
सोच्दै हो, यो विचार गर्न लायक छ। यी स्रोतहरूले हामीलाई प्रकाशलाई बिना कुनै क्षति घुमाउरो बाटोमा कसरी हिँडाउन सकिन्छ भनेर देखाए। यदि हामीले प्रिज्मभित्र प्रकाशलाई घुमाउन सक्छौं भने के हामी यही सिद्धान्त प्रयोग गरेर प्रकाशलाई त्यही सिसाको एउटा लामो मसिनो धागोभित्रै हिँडाउन सक्दैनौँ होला? के प्रकाशको माध्यमबाट जानकारी, डेटालाई पनि यसै गरी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सकिँदैन होला? एउटा सानो प्रिज्मबाट सुरु भएको यो सिद्धान्तको सम्भावना कहाँसम्म पुग्ला? यो प्रश्न।
नमस्ते र स्वागत छ। आज हामीसँग प्रकाश र प्रिज्मबारे केही हस्तलिखित रेखाचित्रहरू छन्।
नमस्ते।
पहिलो नजरमा त यो कुनै भौतिक विज्ञानको कक्षाको नोट जस्तो देखिन सक्छ, तर वास्तवमा यी चित्रहरूभित्र प्रकाशको एउटा रहस्यमय कथा लुकेको छ जस्तो लाग्छ मलाई।
एकदम। यी साधारण देखिने 8 चित्रहरूले प्रकाशको व्यवहारका केही आधारभूत तर अत्यन्तै महत्त्वपूर्ण नियमहरूलाई उजागर गर्छन्।
हो।
आज हामी यिनै चित्रहरूलाई एक एक गर्दै केलाउनेछौँ।
मतलब प्रकाशको यात्रालाई पछ्याउनेछौँ, होइन?
हो, र बुझ्ने प्रयास गर्नेछौँ कि एउटै सिसाको टुक्राले कहिले प्रकाशलाई बाटो दिन्छ, कहिले कैद गर्छ
र कहिले इन्द्रेणीमा बदलिदिन्छ।
ठ्याक्कै।
ल, त्यसो भए सुरु गरौँ है त। हाम्रो आजको यो गहिरो छलफलको लक्ष्य नै यी 8 रेखाचित्रहरूलाई केलाउनु हो। हामी अपवर्तन मतलब रिफ्र्याक्सनदेखि लिएर पूर्ण आन्तरिक परावर्तन र अन्त्यमा वर्णविक्षेपणसम्म पुग्नेछौँ।
हुन्छ, सुरु गरौँ।
ल, सुरुमा रेखाचित्र 1 र 2 लाई हेरौँ न। दुवैमा 30, 60, 90 डिग्रीको प्रिज्म छ, एउटै आकार, एउटै प्रकारको।
तर प्रकाशको किरणको व्यवहारमा आकाश जमिनको फरक छ।
त्यही त। रेखाचित्र 1मा किरण प्रिज्मबाट छिरेर अर्को सतहबाट बाहिर निस्कन्छ, अलिकति बाङ्गिएर। तर रेखाचित्र 2मा चाहिँ त्यो किरण बाहिर निस्क्नुको सट्टा भित्रै ठोकिएर ऐनाले जस्तै भित्रै फर्किन्छ।
हो।
ए, एउटै प्रिज्म तर यस्तो फरक परिणाम, यहाँ के भइरहेको छ?
यो साँच्चीकै अचम्मको कुरा हो र भौतिक विज्ञानको सुन्दरता पनि यही हो। यहाँ एउटा अदृश्य नियमले काम गरिरहेको छ। त्यो नियमको केन्द्रमा छ क्रिटिकल एंगल, जसलाई स्रोतमा सीले जनाइएको छ।
Critical angle?
हो, क्रिटिकल एंगल। दिएको जानकारी अनुसार यो सिसाको लागि 42 डिग्री छ।
ए, 42 डिग्री।
तर यो कस्तो कोण हो? के गर्छ यसले?
यसलाई प्रकाशको लागि एउटा पर्खाल वा सिमाना भनेर सोच्न सकिन्छ।
पर्खाल? हो, जब प्रकाश बाक्लो माध्यम जस्तै सिसाबाट पातलो माध्यम मतलब हावामा जान खोज्छ, यो क्रिटिकल एंगलले नै निर्धारण गर्छ कि प्रकाश त्यो सिमाना पार गरेर बाहिर जान पाउँछ कि पाउँदैन।
भनेपछि यो 42 डिग्रीको कोण नै त्यो निर्णायक बिन्दु भयो।
एकदम।
ठिक छ, त्यसो भए रेखाचित्र 1मा के भयो त? त्यहाँ त प्रकाश बाहिर निस्कियो।
हो, रेखाचित्र 1लाई ध्यान दिएर हेरौँ। प्रकाशको किरण प्रिज्मभित्र छिरेपछि त्यो दोस्रो भित्री सतहमा ठोक्किन पुग्छ। त्यहाँ सामान्य माने नर्मल रेखासँग यसले बनाउने कोण, जसलाई आपतित कोण भनिन्छ, त्यो 30 डिग्री छ।
अनि हाम्रो त्यो निर्णायक बिन्दु, त्यो क्रिटिकल एङ्गल 42 डिग्री हो? यहाँ आपतित कोण 30 डिग्री मात्रै भयो।
हो, र यही नै मुख्य कुरा हो। स्रोतमा लेखिएको छ आइसी।
अर्थात् आपतित कोण क्रिटिकल एङ्गलभन्दा कम छ।
ठ्याक्कै। जब प्रकाशले त्यो सिमानामा 42 डिग्री भन्दा कम कोण बनाएर ठोक्किन्छ, त्यसलाई बाहिर जाने अनुमति हुन्छ। यो प्रक्रियालाई हामी अपवर्तन वा रिफ्र्याक्सन भन्छौँ। प्रकाश बाहिर निस्कँदा अलिकति बाङ्गिन्छ, तर बाटो खुला हुन्छ।
बुझेँ। भनेपछि 30 डिग्रीको कोण त्यो पर्खाल पार गर्न पर्याप्त ठाडो भएन?
हो।
तर रेखाचित्र 2मा के फरक भयो त? प्रिज्म त उही हो।
हो, यहाँनिर कुरा रोचक हुन्छ। रेखाचित्र 2मा प्रकाश प्रिज्ममा फरक कोणबाट प्रवेश गरेकोले भित्री सतहमा ठोक्किँदा यसले बनाउने आपतित कोण 60 डिग्री हुन पुग्छ।
ओहो, यसपटक त आपतित कोण 60 डिग्री पो भयो। जुन हाम्रो त्यो 42 डिग्रीको सिमानाभन्दा त धेरै माथि हो।
ठ्याक्कै। जब आपतित कोण क्रिटिकल एङ्गलभन्दा बढी हुन्छ, मतलब आइसी, प्रकाशको लागि बाहिर निस्कने बाटो पूर्ण रूपमा बन्द हुन्छ।
बन्द हुन्छ।
हो, त्यो सिसाको सतहले अचानक एउटा ऐना जस्तै काम गर्न थाल्छ र प्रकाशको किरणलाई 100% भित्रैतिर फर्काइदिन्छ। यसलाई नै पूर्ण आन्तरिक परावर्तन, टोटल इन्टर्नल रिफ्लेक्सन भनिन्छ।
पूर्ण किन भन्नुभयो?
पूर्ण किनभने प्रकाशको कुनै पनि अंश बाहिर जाँदैन, सबैले भित्र फर्किन्छ।
कति गजबको कुरा। अर्थात् सिसाको एउटै सतह कहिले पारदर्शी झ्याल जस्तो र कहिले ऐना जस्तो बन्न सक्ने रहेछ। सबै कुरा प्रकाश ठोक्किने कोणमा निर्भर गर्ने भयो।
हो, तपाईँले एकदमै राम्रोसँग सार खिच्नुभयो। माध्यम उही हो, तर कोणको सानो परिवर्तनले प्रकाशको भाग्य नै बदलिदिन्छ।
यो त प्रकाशको लागि एउटा स्विच जस्तै भयो, कि अन कि अफ।
एकदम। अब यो नियम अरू आकारका प्रिज्ममा पनि लागू हुन्छ कि हुँदैन, त्यो पनि हेरौँ न।
हुन्छ।
रेखाचित्र 6 र 7लाई हेर्नुहोस् त। त्यहाँ समबाहु प्रिज्म छ, जसको हरेक कोण 60 डिग्रीको हुन्छ।
हो, देखिरहेको छु। रेखाचित्र 7मा पनि प्रकाश भित्रै परावर्तित भएको छ, ठ्याक्कै रेखाचित्र 2मा जस्तै। यहाँ पनि त्यही क्रिटिकल एङ्गलको नियमले काम गरेको हो।
हो, बिल्कुल। रेखाचित्र 7मा प्रकाश भित्री सतहमा 60 डिग्रीको कोणमा ठोकिएको छ।
फेरि 60 डिग्री।
हो, यो कोण फेरि पनि हाम्रो 42 डिग्रीको सिमानाभन्दा धेरै भएकाले आइसी, प्रकाशले पूर्ण आन्तरिक परावर्तनको सामना गर्छ।
अनि बाहिर निस्कन पाउँदैन।
पाउँदैन।
तर रेखाचित्र 6मा फेरि त्यही समबाहु प्रिज्मबाट प्रकाश बाहिर निस्किएको छ। म अनुमान लगाउँछु यहाँ आपतित कोण 42 डिग्रीभन्दा कम हुनुपर्छ, होइन?
तपाईँले ठिक समात्नुभयो।
हो।
हो, रेखाचित्र 6मा प्रकाश भित्री सतहमा 30 डिग्रीको कोणमा मात्र ठोकिन्छ।
ए।
यो क्रिटिकल एङ्गलभन्दा कम आइसी भएकाले प्रकाश सजिलै अपवर्तन भएर बाहिर निस्कन्छ।
यसले के देखाउँछ भने प्रकाशको अन्तिम मार्ग प्रिज्मको आकारमा मात्र होइन,
प्रकाश प्रवेश गर्ने प्रारम्भिक कोणमा पनि उत्तिकै निर्भर गर्दछ।
एउटै वस्तुले फरक फरक परिस्थितिमा कति भिन्न व्यवहार देखाउन सक्छ भन्ने यो उत्कृष्ट उदाहरण भयो।
हो नि।
त्यसो भए हामीले यो थाहा पायौं कि प्रकाशलाई सिसाभित्रै कैद गर्न सकिने रहेछ, केवल ठोकिने कोणलाई नियन्त्रण गरेर। यो त एउटा अद्भुत क्षमता जस्तो सुनिन्छ। के यो कैद गर्ने गुणलाई कुनै व्यावहारिक काममा लगाउन सकिन्छ?
एकदम। वास्तवमा आधुनिक प्रविधिका धेरै चमत्कारहरू यही सिद्धान्तमा आधारित छन्। रेखाचित्र 3 र 5 ले यसका केही सरल तर शक्तिशाली प्रयोगहरू देखाउँछन्।
ए हो र?
हो, यी दुवैमा 45 45 90 डिग्रीको समकोण प्रिज्म प्रयोग भएको छ।
रेखाचित्र 3मा प्रकाशको किरण सिधै प्रवेश गरेर प्रिज्मभित्र ठोकिएपछि ठ्याक्कै 90 डिग्रीमा मोडिएको छ।
हो।
यो कसरी सम्भव भयो?
यसमा पनि त्यही पूर्ण आन्तरिक परावर्तनकै सिद्धान्त लागू हुन्छ। जब प्रकाशको किरण प्रिज्मभित्रको लामो सतह माने हाइपोटेन्युजमा ठोकिन्छ, ज्यामितीयको हिसाबले त्यहाँ आपतित कोण 45 डिग्री हुन पुग्छ।
र फेरि यो 45 डिग्री हाम्रो सिसाको क्रिटिकल एङ्गल 42 डिग्रीभन्दा बढी भयो।
हो, आइसी।
त्यसैले प्रकाश बाहिर ननिस्की भित्रैबाट परावर्तित भयो।
हो, र यसले आफ्नो बाटो ठ्याक्कै 90 डिग्रीले परिवर्तन गर्छ। यो अत्यन्तै प्रभावकारी हुन्छ।
कसरी?
सामान्य ऐनाहरूले केही मात्रामा प्रकाश सोस्छन् वा छरपष्ट पार्छन्, तर पूर्ण आन्तरिक परावर्तनमा लगभग कुनै पनि प्रकाश खेर जाँदैन। त्यसैले उच्च गुणस्तरको अप्टिकल उपकरणहरूमा, जस्तै क्यामेरा वा टेलिस्कोपमा ऐनाको सट्टा यस्ता प्रिज्महरू प्रयोग गरिन्छ।
अनि रेखाचित्र 5 त झन् झन् रोचक छ।
हो नि।
यसमा प्रकाशको किरण उही 45 45 90 डिग्रीको प्रिज्ममा प्रवेश गर्छ, तर यसपटक यो दुई पटक परावर्तित भएर पुरै उल्टो फर्किएको छ।
ठ्याक्कै
यो त के अरे पनडुब्बीमा प्रयोग हुने पेरिस्कोप वा बाइनोकुलरमा प्रयोग हुने जस्तो देखिन्छ, होइन?
एकदम सही, तपाईँले ठ्याक्कै भन्नुभयो। यो आकृति पेरिस्कोप, बाइनोकुलर जस्ता अप्टिकल उपकरणहरूमा हो, छविलाई उल्ट्याउन वा स्थानान्तरण गर्न व्यापक रूपमा प्रयोग गरिन्छ।
छविलाई उल्ट्याउनलाई।
यहाँ प्रकाशको किरणले प्रिज्मभित्र दुई पटक पूर्ण आन्तरिक परावर्तन सामना गर्छ।
दुई पटक?
हो, पहिलो परावर्तनले 90 डिग्री मोड्छ र दोस्रोले अर्को 90 डिग्री मोड्छ, कुलमा 180 डिग्रीको मोड। यसले गर्दा प्रकाश जुन दिशाबाट प्रवेश गरेको थियो त्यही दिशामा तर उल्टो भएर बाहिर निस्कन्छ।
भनेपछि बाइनोकुलरभित्र हामीले टाढाको दृश्यलाई स्पष्ट र सोझो देख्नुमा यस्तै प्रिज्महरूको ठूलो हात हुने रहेछ।
निश्चित रूपमा। तर यो सिद्धान्तको सबैभन्दा शक्तिशाली प्रयोग सायद अर्कै ठाउँमा छ।
त्यो के हो?
सोच्नुहोस् त, हामीले प्रकाशलाई एउटा सिसाको धागोभित्र यसरी नै करोडौं पटक परावर्तन गराउन सक्यौं भने के होला?
करोडौं पटक? त्यो त प्रकाशलाई एउटा सुरुङभित्र यात्रा गराए जस्तो भयो।
हो, र त्यो सुरुङलाई हामी अप्टिकल फाइबर भन्छौं।
Optical fibre.
हो, आज हामीले प्रयोग गर्ने इन्टरनेटको डाटा समुद्र पारीबाट यस्तै कपाल जत्रो सिसाको धागोभित्र प्रकाशको रूपमा पठाइन्छ।
हो र?
प्रकाश पूर्ण आन्तरिक परावर्तन हुँदै हजारौं किलोमिटर यात्रा गर्छ। हामीले हेरिरहेको यो साधारण रेखाचित्र नै आधुनिक इन्टरनेटको मुटु हो।
वाह, एउटा सामान्य देखिने भौतिक विज्ञानको नियमले पुरै विश्वलाई जोडेको रहेछ। हामीले प्रकाशलाई मोड्ने र कैद गर्ने कुरा गर्यौं, तर प्रिज्मको सबैभन्दा प्रसिद्ध प्रभाव त अर्कै छ नि। रेखाचित्र 8मा हेरौँ न, यहाँ त रङ्गहरूको कुरा छ।
हो, अब हामी प्रिज्मको सबैभन्दा प्रसिद्ध र मनमोहक प्रभावमा आइपुगेका छौं। रेखाचित्र 8मा सेतो प्रकाश प्रिज्मबाट छिर्दा इन्द्रेणीका सात रङ्गहरूमा छुट्टिएको देखाइएको छ, रातो आरदेखि बैजनी भीसम्म।
यो दृश्य हामी सबैले देखेका छौं, चाहे त्यो भौतिक विज्ञानको किताबमा होस् वा कुनै एल्बमको कभरमा।
हो नि।
तर यो हुन्छ कसरी? अहिलेसम्म हामीले प्रकाशको एउटा किरणको कुरा गरिरहेका थियौं। यहाँ त एउटा किरणबाट सातवटा किरण बनेको देखिन्छ। के सेतो प्रकाश साँच्चै सेतो हुँदैन र?
तपाईँले एकदमै गहिरो प्रश्न सोध्नुभयो। हामीले सेतो भनेर चिन्ने प्रकाश वास्तवमा धेरै रङ्गहरूको मिश्रण हो। इन्द्रेणीका सबै रङ्गहरू त्यही सेतो प्रकाशभित्र लुकेर बसेका हुन्छन्। प्रिज्मले केवल ती लुकेका रङ्गहरूलाई बाहिर देखाइदिने काम गर्छ।
मतलब छुट्याइदिने?
हो, छुट्याइदिने। यो प्रक्रियालाई वर्ण विक्षेपण वा डिस्पर्जन भनिन्छ।
तर प्रिज्मले त्यस्तो के गर्छ जसले गर्दा रङ्गहरू छुट्टिन्छन्? अहिलेसम्म त हामीले प्रिज्मले प्रकाशलाई मोड्छ मात्र भनेर बुझेका थियौं।
हो, प्रिज्मले प्रकाशलाई मोड्छ, तर रहस्य यो हो कि उसले सबै रङ्गलाई समान रूपमा मोड्दैन। प्रिज्म बनाइएको सिसाको अपवर्तनाङ्क, अर्थात् प्रकाशलाई मोड्ने क्षमता, प्रकाशको हरेक रङ्गको लागि थोरै फरक हुन्छ।
एकछिन, अर्थात् सिसाले रातो रङ र बैजनी रङसँग फरक फरक व्यवहार गर्छ?
हो, यही नै यसको रहस्य हो। यसलाई यसरी सोच्न सकिन्छ। मानौं प्रकाशका विभिन्न रङ्गहरू फरक फरक गतिमा दौड्ने धावकहरू हुन्। जब उनीहरू हावामा दौडिरहेका हुन्छन्, सबै एउटै गतिमा हुन्छन्। तर जब उनीहरू सिसा जस्तो बाक्लो माध्यममा प्रवेश गर्छन्, उनीहरूको गति घट्छ।
घट्छ, ठिक छ।
तर सबैको गति समान रूपमा घट्दैन। बैजनी रङ्गको प्रकाश सबैभन्दा धेरै ढिलो हुन्छ, त्यसैले त्यो सबैभन्दा धेरै बाङ्गिन्छ। रातो रङ्गको प्रकाश सबैभन्दा कम ढिलो हुन्छ, त्यसैले त्यो सबैभन्दा कम बाङ्गिन्छ।
कति रोचक! भनेपछि प्रिज्मभित्र एउटा दौड प्रतियोगिता जस्तै हुने रहेछ।
हाहा, हो।
र बैजनी रङ्ग सबैभन्दा पछाडि पर्ने रहेछ, जसले गर्दा त्यो सबैभन्दा धेरै मोडिन्छ।
एकदम सही। जब सेतो प्रकाशको किरण प्रिज्ममा प्रवेश गर्छ, यो पहिलो पटक थोरै छुटिन्छ। अनि जब यो प्रिज्मबाट बाहिर निस्कन्छ, यो फेरि बाङ्गिन्छ र रङ्गहरू अझै परपर फैलिन्छन्।
ए, दुई पटक मोडिँदा झन धेरै छुटिने भयो।
हो, त्यसैले बाहिर निस्कँदा एउटा किरणको सट्टा रङ्गहरूको एउटा पुरै ब्यान्ड देखिन्छ, जसलाई हामी स्पेक्ट्रम भन्छौँ।
मैले याद गरेको छु, कहिलेकाहीँ घामको किरण पानीको ग्लासमा पर्दा भुइँमा सासानो रङ्ग देखिन्छ।
अँ हो।
मैले सोच्थेँ त्यो ग्लासको रङ होला, तर त्यो त प्रकाश आफै टुक्रिएको रहेछ।
हो, त्यो पनि वर्ण विक्षेपणकै उदाहरण हो। प्रकृतिमा देखिने इन्द्रेणी पनि यही सिद्धान्तमा आधारित छ।
इन्द्रेणी पनि?
हो, त्यहाँ प्रिज्मको काम आकाशमा भएका पानीका ससाना थोपाहरूले गर्छन्। हरेक थोपाले सूर्यको सेतो प्रकाशलाई त्यसै गरी सात रङमा छुट्याइदिन्छ।
वाह, साधारण रेखाचित्रहरूले हामीलाई प्रकाशको व्यवहारबारे कति धेरै कुरा सिकायो।
हो नि।
एउटा अदृश्य क्रिटिकल एङ्गलको नियमले कसरी प्रकाशलाई कि बाहिर पठाउँछ कि भित्रै कैद गर्छ भन्ने देख्यौं। त्यही कैद गर्ने गुणलाई प्रयोग गरेर कसरी पेरिस्कोप र फाइबर अप्टिक्स जस्ता प्रविधिहरू बनेका रहेछन् भन्ने बुझ्यौं।
हो।
र अन्तमा एउटै सेतो प्रकाशभित्र लुकेका रङ्गहरूको सुन्दर संसार, वर्ण विक्षेपणको घटनासम्म पुग्यौं।
यसबाट के बुझिन्छ भने प्रकाशका जटिल देखिने घटनाहरू पनि केही आधारभूत भौतिक नियमहरूले नै निर्देशित हुन्छन्।
एकदमै सरल नियमहरूले।
हो, क्रिटिकल एङ्गलको एउटा सरल नियमले प्रकाश कहिले सिसाबाट आरपार जान्छ र कहिले ऐनाबाट जस्तै फर्किन्छ भन्ने निर्धारण गर्यो। त्यसैगरी अपवर्तनाङ्कको सानो भिन्नताले सेतो प्रकाशलाई इन्द्रेणीमा बदलिदियो।
हो।
यी रेखाचित्रहरूले के स्पष्ट पारेका छन् भने भौतिक विज्ञान भनेको केवल सूत्र र समीकरण मात्र होइन, यो त हाम्रो वरिपरि भइरहेका आश्चर्यजनक घटनाहरूको पछाडि लुकेको तर्क र सुन्दरतालाई बुझ्ने एउटा माध्यम हो।
एकदम। आज हामीले सेतो प्रकाशलाई प्रिज्मले कसरी सात रङमा छुट्याउँछ भनेर हेर्यौं। अब एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछौँ। के दुईवटा प्रिज्महरूलाई ठिकसँग मिलाएर ती सात रङ्गहरूलाई फेरि जोडेर सेतो प्रकाश बनाउन सकिएला?